सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटिभि कोहलपुर।
नमस्कार, एनटिभि कोहलपुर समाचारमा स्वागत छ। म जनक नेपाली। समाचारको साङ्केतिकरणमा हुनुहुन्छ सहकर्मी रति बस्नेत। सुरुमा प्रमुख समाचार। कैलाली र कञ्चनपुरका सीमा नाका भएर रोजगार खोज्दै भारतका विभिन्न सहर पस्नेहरूको लहर, महिला र बालबालिकाहरू भारत प्रवेश गर्न बाध्य। बजेट पारित नभएपछि सुदूरपश्चिम सरकार मातहतका संरचना बजेट शून्यताबाट गुज्रदै खर्च अवरुद्ध भए पनि कार्यालयहरूको कामकाज भने जारी। लुम्बिनी प्रदेशको अर्थतन्त्रको मुख्य आधार कृषि क्षेत्रमा वर्षेनी बजेट खुम्चदै कृषि सम्मानित पेसा बन्न नसकेकोमा सरकारवालाहरूको चिन्ता। स्वास्थ्य क्षेत्रमा सुधारको माग राख्दै डाक्टर गोविन्द केसीको धनगढीबाट सत्याग्रह सुरु, तर यसपटकको अनसनप्रति अपेक्षित समर्थन भने देखिएन। र साउनको पहिलो हप्ता बितिसक्दा पनि कर्णाली प्रदेशमा अझै 23% रोपाई गर्न बाँकी, यसले समग्र कृषि चक्र प्रभावित हुने कृषि विज्ञहरूको चिन्ता। अब समाचार विस्तारमा। कैलालीको त्रिनगर र कञ्चनपुरको गड्डाचौकी सीमा नाका भएर केही दिन यता कामको खोजीमा भारतका विभिन्न सहर पस्नेहरूको लर्को लाग्ने गरेको छ। हरेक दिन सुदूरपश्चिम र कर्णाली प्रदेशका विभिन्न जिल्लाबाट आएका कामको खोजीमा भारत पसिरहेका हुन्। गाउँघरमा रोजगारी नपाएर कामको खोजीमा भारत पस्नेहरू वर्षभरि नै भारत जाने गर्दै आएका छन्। तर वर्षेनी यही बेला भने वर्षे बाली धान रोपेर सकेर पहाड तथा तराईको जताततैबाट भारत पस्ने कामदारको सीमा नाकामा ठूलो भिड हुने गरेको छ। पुरुषसँगै उनीहरूका आफन्त महिलाहरू पनि कामको खोजीमा भारत जानेको सङ्ख्या बढ्दै गएको देखिएको हो। विगतमा सुदूरपश्चिमको पहाड र तराईका जिल्लाहरूबाट भारतको अधिकांशको रोजगारको गन्तव्य सीमावर्ती हिमाचल, उत्तराखण्ड, दिल्ली र पन्जाब भएर पनि हालका वर्षहरूमा महाराष्ट्र, मुम्बई, पुणे, कर्नाटकको बेङ्गलोर, चेन्नई तथा गुजरात र अहमदाबाद रोजगारको मुख्य गन्तव्यका रूपमा विस्तार हुने गरेको छ। पश्चिम तराईका थारू समुदायका व्यक्तिहरू पनि ठूलो सहरको होटल, रेस्टुरेन्ट तथा निर्माण क्षेत्रमा कार्यरत रहेका छन्। यति बेला गड्डा चौकीको नाका भएर दैनिक 500 देखि 700 को हाराहारीमा नेपाली कामदार कामको खोजी गर्दै भारत पस्ने गरेका छन्। कैलालीको त्रिनगर नाका भएर पनि भारत पस्नेहरूको सङ्ख्या उस्तै देखिएको छ। विगतका वर्षहरूमा गाउँघरमा रोजगार नपाएर भारत पस्नेमा तन्नेरी उमेरका पुरुषहरूको सङ्ख्या पनि बढी भए पनि अहिले कामको खोजीमा जानेहरूमा महिलादेखि बालबालिकासम्म देखिएका छन्। विद्यालयमा बर्खे बिदा भएपछि बालबालिकाहरू अभिभावकसँगै भारत जाने र अब एकैपटक दसैँका लागि मात्र फर्कने गर्दछन्। सुदूरपश्चिम प्रदेश सरकारले चालु आर्थिक वर्षका लागि बजेट पारित नभएपछि सरकारी संरचना यति बेला बजेट शून्यताबाट गुज्रन थालेका छन्। सरकारले बजेट पारित गर्न नसकेपछि त्यसको नकारात्मक प्रभाव सरकारी कार्यालयहरूले भोग्न थालेका हुन्। सरकार अल्पमतमा परेकोले आफैले ल्याएको बजेट पारित हुन सकेन। चालु आर्थिक वर्षको बजेट कार्यक्रम पारित नभएपछि सरकारी कार्यालय बेखर्ची भएको भौतिक पूर्वाधार विकास कार्यालयका प्रमुख रामचन्द्र खत्रीले बताउनुभयो। उहाँका अनुसार भौतिक पूर्वाधार कार्यालयले बहुवर्षीय आयोजनाको अनुगमन, निरीक्षण लगायतको कार्यका लागि आकस्मिक कोषबाट खर्च गर्दै आएको छ। बहुवर्षीय आयोजनाका लागि सरकारले दायित्व र स्रोत सुनिश्चित गरिसकेकोले त्यसको बजेट खर्चमा समस्या नभए पनि नयाँ आयोजना कार्यान्वयनमा जान नसक्ने देखिएको हो। बजेट खर्च अवरुद्ध भए पनि कार्यालयमा दैनिक कामकाज भइरहेका छन्। प्रदेश लेखा नियन्त्रकको कार्यालयका प्रमुख वासुदेव जोशीले बजेट खर्च अवरुद्ध भए पनि कार्यालयको कामकाजमा भने कुनै रुकावट नभएको जानकारी दिनुभयो। यसअघि आर्थिक वर्ष 2081-82 मा पनि बजेट पारित नभएपछि प्रदेश सरकार बजेट शून्यताको अवस्थामा सिर्जना भएको थियो। त्यसबेला 2 महिनासम्म बजेट बिना नै कार्यालयहरू सञ्चालन हुँदै आएका थिए।
कर्णाली प्रदेशमा सरकार सञ्चालनका लागि अब बन्ने समीकरणलाई चासोका साथ हेर्न थालिएको छ। सत्ता साझेदार दल नेपाली काङ्ग्रेस प्रमुख प्रतिपक्षी दल नेकपा मिलेर मुख्यमन्त्री यामलाल कँडेल विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गराएका थिए। नेपाली कम्युनिस्ट पार्टी र नेकपा एमाले बीचको प्रदेश सत्ता समीकरणको तयारी केन्द्रमा भनिएको भए पनि कर्णालीमा त्यो कार्यान्वयन नहुने प्रतिक्रिया नेकपाका नेताहरूले दिने गरेका छन्। मुख्यमन्त्री यामलाल कँडेल विरुद्धको अविश्वासको प्रस्ताव दर्ता गरिसकेकोले नैतिक हिसाबले पनि अडान यथावत राख्नुपर्ने नेकपा प्रदेश कमिटिका अध्यक्ष विमला केसीको भनाइ छ। नेकपा संसदीय दलको बैठकले मुख्यमन्त्री विरुद्ध दर्ता भएको अविश्वासको प्रस्तावको पक्षमा मतदान गर्ने औपचारिक निर्णय नै गरिसकिएको छ। मुख्यमन्त्रीमा काङ्ग्रेस संसदीय दलका नेता जीवन बहादुर शाहीलाई प्रस्ताव गरेका छन्। हिजो दिउँसो बस्ने भनिएको प्रदेशसभाको बैठक नबसेर स्थगित भएको छ। सभामुख नन्दा गुरुङले विशेष कारण देखाउँदै भोलि शनिबारका लागि बैठक बोलाउनु भएको छ। अविश्वासको प्रस्ताव दर्ता भइसकेपछि आह्वान भएको भोलिको प्रदेशसभाको बैठकलाई विशेष चासोका साथ हेरिएको छ। लुम्बिनी प्रदेशको अर्थतन्त्रको मुख्य आधार कृषि भए पनि बजेट भने वर्षेनी खुम्चँदै गएको पाइएको छ। प्रदेश सरकारले कृषि क्षेत्रमा उपलब्धि र चुनौतीको समीक्षा सुरु गरेको छ। कृषि पेसालाई सम्मानित बनाउँदै नयाँ पुस्तालाई आकर्षित गर्नुपर्नेमा सबैको जोड छ।
लुम्बिनी प्रदेशको अर्थतन्त्रमा कृषि क्षेत्रको योगदान 32.05% रहेको छ। राष्ट्रिय कृषि उत्पादनमा प्रदेशको हिस्सा 17.61% रहेको हो। कृषि उत्पादनका आधारमा लुम्बिनी देशकै तेस्रो ठूलो प्रदेश बनेको छ। प्रदेशको कृषि वृद्धि दर राष्ट्रिय औसतभन्दा 3.05%ले बढी रहेको कृषि विकास निर्देशनालयले जनाएको छ। धान, गहुँ र मकै मुख्य बाली हुन् भने तेलहन उत्पादनमा लुम्बिनी पहिलो प्रदेशका रूपमा स्थापित भएको छ।
लुम्बिनी प्रदेश बिउ उत्पादनको, खाद्यान्न बालीको बिउ उत्पादनको लागि एउटा महत्त्वपूर्ण प्रदेशको रूपमा मानिन्छ र यहाँ जम्मा जम्मी 96वटा संस्थाहरू, निजी संस्थाहरूले चाहिँ बिउ उत्पादन गरिरहेको अवस्था छ।
कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्री तुलसी प्रसाद चौधरीले कृषि पेसालाई सम्मानित पेसाका रूपमा स्थापित नगरेसम्म युवालाई आकर्षित गर्न नसकिने बताउनुभयो। कृषि क्षेत्रलाई रोजगारी र सम्मानसँग जोडेर अघि बढाउनु पर्ने उहाँको भनाइ छ।
अहिले कृषि पेसा गर्ने मान्छे सम्मानित छ कि छैन हामी आफै बुझौँ। मैले छैन यसो त भन्दिनँ, तर छ भने कहाँ छ त्यो खोज्न चाहिँ पर्छ।
रुकुम पूर्वलाई अर्ग्यानिक उत्पादन जिल्ला घोषणा गरी रासायनिक मल नपठाउने नीति, प्राङ्गारिक खेती प्रवर्धन, लसुन र आलुको उत्पादन तथा बजारीकरण विस्तार तथा बागवानी स्रोत केन्द्र निर्माणका योजना पनि सार्वजनिक गरिएको छ। माटो संरक्षण, गुणस्तरीय उत्पादन, कृषि अनुसन्धान र विश्वविद्यालयसँगको सहकारलाई प्रभावकारी बनाउनु पर्ने प्रमुख सचिव कृष्ण प्रसाद काफ्रीले बताउनुभयो।
हैन, कृषिले चाहिँ जिडिपीमा कति योगदान दियो हाम्रो प्रदेशमा, हैन, कृषिमा कति चाहिँ मान्छे अडे, अनि कृषिले चाहिँ बजारलाई भनौँ न, अब कृषिको उत्पादन चाहिँ कुन कुन क्षेत्रमा, हैन, अब 12वटै जिल्ला 109वटै पालिकामा कहाँ कहाँ बढेछ, अब त्यो प्रश्नको उत्तर खोज्न पर्ने हो हामीले।
लुम्बिनी प्रदेशले कृषि उत्पादन, उत्पादकत्व र अनुसन्धानमा उल्लेखनीय उपलब्धि हासिल गरेको दावी गरेको छ। तर कृषि क्षेत्रलाई नीति तथा कार्यक्रममा प्राथमिकता दिए पनि बजेट भने वर्षेनी घट्दै जानु सबैभन्दा ठूलो चुनौती बन्दै गएको देखिन्छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
ए मनोज कता दौडेको? अनि तिम्रो टिफिन खै त? मम्मीले टिफिन बनाउनु भ्याउनु भएन, त्यसैले पैसा दिएपछि। अस्ति पनि यस्तै भन्दै थियो। हेर्नु न बाबा, सधैँ पसलको खानेकुरा लिएर स्कुलमा जान्छन्।
बाबु किनिस् त?
हजुर, अनि टिफिन त घरमै बनाइदिनु पर्छ नि।
घरको कामले सधैँ भ्याइ नभ्याइ छ बाबु, बरु पैसा दियो यिनीहरू पनि खुसी।
अब यस्तो भनेर कहाँ हुन्छ? यसरी जथाभावी बजारका जङ्क फुडहरू खुवाउँदा त बालबालिकाहरूको शरीर र मस्तिष्कको विकासमा असर गर्छ नि। यस्ता खानेकुराहरूमा हानिकारक रङहरू, रसायनहरू मिसाइएको हुन्छ। यस्ता खानेकुराले बच्चा बच्ची बिरामी पर्छन्। बिरामी मात्र होइन, पछि गएर गम्भीर र घातक रोग लाग्ने जोखिम पनि उत्तिकै हुन्छ नि।
ओहो, हो र? अबदेखि सबै काम छोडेर म घरमै टिफिन बनाइदिन्छु नि बाबुको लागि।
सन्तान भविष्यका आधार हुन्। त्यसैले आफ्नो बच्चाको स्वस्थ भविष्यको लागि आजैबाट स्वस्थ, पौष्टिक र सन्तुलित आहारामा सचेत बनौं। जनचेतनाका लागि एनटिभि कोहलपुर।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। स्वास्थ्य क्षेत्रमा सुधारको माग राख्दै पटक पटक अनसन बस्दै आएका डाक्टर गोविन्द केसीले धनगढी स्थित कृष्ण मन्दिरको धर्मशालाबाट आफ्नो 24औं सत्याग्रह सुरु गर्नुभएको छ। डाक्टर केसीले विगतमा व्यापक जनसमर्थन प्राप्त गर्दै आफ्ना केही माग समेत सम्बोधन गराउन सफल हुनुभएको थियो। तर यसपटक धनगढीबाट सुरु भएको अनसनप्रति अपेक्षित समर्थन भने देखिएको छैन।
डाक्टर केसीले न्यूनतम मापदण्ड र पूर्वाधार समेत नपुगेका निजी मेडिकल, डेन्टल तथा नर्सिङ कलेजहरूको विस्तार बढ्दै गएको र नीति निर्माण, कार्यान्वयन तथा सार्वजनिक संस्थाहरूमा निजी मेडिकल माफियाको प्रभाव रहेको आरोप लगाउनु भएको छ। उहाँले 5 बुँदे माग अघि सार्दै शहीद दशरथचन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय तथा चिकित्सा शिक्षा आयोगमा भएको स्वार्थ बाँझिने नियुक्ति तत्काल बदर गर्न, चिकित्सा शिक्षा ऐनका विवादित प्रावधान संशोधन गर्न, छात्रवृत्ति कटौती गर्ने निर्णय खारेज गर्न तथा चिकित्सा शिक्षालाई पूर्ण रूपमा गैर नाफामूलक बनाउनु पर्ने माग राख्नु भएको छ।
गलत व्यक्तिले नेतृत्व नसम्हालोस् भन्नु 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 भनेर लड्नु त्यो सुशासनलाई लडे होइन, हामी पहिलेदेखि सुशासनलाई लडिरहेका छौँ।
विगतका सत्याग्रहमा डाक्टर केसीले उल्लेखनीय जनसमर्थन पाउनु भएको थियो, तर यसपटक भने धेरै स्थानीयवासी उहाँको अनसनप्रति असन्तुष्ट देखिएका छन्। गेटास्थित शहीद दशरथचन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय सञ्चालनमा अनसनले असर पार्ने र सुदूरपश्चिमको बहुप्रतिष्ठित विश्वविद्यालयको भविष्य अन्यलमा पार्न सक्ने भन्दै स्थानीयले खुलेर विरोध जनाउन थालेका छन्।
यो अनसन यो चाहिँ नि अब यो सुदूरपश्चिम विश्वविद्यालय स्थापना अथवा सुदूरपश्चिम विश्वविद्यालयलाई चाहिँ नि अब एउटा भाँड्ने, एउटा चाहिँ नि अब यसलाई चाहिँ नि अब रोक्ने एउटा काहीँबाट परिचालित एउटा चाहिँ नि हो जस्तो लाग्छ गोविन्द केसी।
यता शहीद दशरथचन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय सङ्घर्ष समितिले पनि डाक्टर केसीलाई अनसन तत्काल फिर्ता गर्न आग्रह गरेको छ। समितिका संयोजक लोकराज पाण्डेले सुदूरपश्चिमवासीको लामो सङ्घर्ष, त्याग र बलिदानबाट प्राप्त विश्वविद्यालयको विरोध कुनै पनि हालतमा स्वीकार्य नहुने भन्दै माग नसुने प्रत्यनसनमा बस्ने चेतावनी दिनुभएको छ।
गोविन्द केसीजीको जुन आमरण अनसन मार्फत सुदूरपश्चिमलाई तोहने भन्ने भावना छ, यो भावनाको 1 2 3 खिलाफमा छौँ। म आग्रह गर्न चाहन्छु गोविन्द केसीज्यू, अझै पनि केही बिग्रेको छैन। म आग्रह गर्न चाहन्छु सुदूरपश्चिमवासीहरू दिनमा 10 देखि 20 करोड रुपियाँ यो भारतका नजिकका अस्पतालहरूमा चाहिँ खर्च गर्ने अवस्था छ।
डाक्टर केसीको अनसनमा एकातर्फ चिकित्सा शिक्षामा सुधारका आवाज छ भने अर्कोतर्फ वर्षौंदेखिको सङ्घर्षबाट स्थापना भएको शहीद दशरथचन्द स्वास्थ्य विज्ञान विश्वविद्यालयलाई कुनै पनि रूपमा कमजोर हुन नदिनुपर्ने स्थानीयको जोड छ। यसले डाक्टर केसीको 24औं सत्याग्रह विगतभन्दा फरक परिस्थिति र चुनौतीबीच अघि बढिरहेको छ। दिनेश विष्ट, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।
नेपाल प्रहरी कर्णाली प्रदेश राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय सुर्खेतले सवारी कारबाहीबाट 3 करोड 41 लाख रुपैयाँ राजस्व सङ्कलन गरेको जनाएको छ। कार्यालयका प्रमुख प्रहरी उपरीक्षक मुकुन्द प्रसाद रिजालका अनुसार आर्थिक वर्ष 2082-83 मा ट्राफिक नियम उल्लङ्घन गर्ने 38,885 सवारी साधनलाई कारबाही गरिएको हो। उहाँका अनुसार आर्थिक वर्ष 2081-82 मा 49,964 सवारी कारबाही गरी 3 करोड 67 लाख 43 हजार रुपैयाँ राजस्व असुल गरिएको थियो। उहाँका अनुसार कार्यालय राजस्व सङ्कलन भन्दा पनि नियमको पालना र सवारी दुर्घटनामा कमी ल्याउन लागि परेको बताउनुभयो। आर्थिक वर्ष 2081-82 को तुलनामा सवारी कारबाही 23% र राजस्व सङ्कलनमा 20%ले कमी आएको छ। ट्राफिक प्रहरीका अनुसार कर्णालीमा दैनिक जस्तो सरदर 101 सवारी साधन दर्ता हुने गरेका छन् भने 3.27% सवारी दर्ता हुने गरेको पाइएको छ। समृद्ध जैविक विविधता, दुर्लभ वन्यजन्तु र प्राकृतिक सौन्दर्यले भरिपूर्ण बाँके राष्ट्रिय निकुञ्ज पर्यटन विकासको उच्च सम्भावना बोकेको क्षेत्रका रूपमा यति बेला देखिएको छ। तर उक्त सम्भावनालाई सार्थक बनाउन आवश्यक पूर्वाधार, प्रभावकारी प्रचार प्रसार र सरकारवाला बीचको समन्वय अझै सुदृढ गर्न आवश्यक देखा परेको छ।
वन्यजन्तु र समृद्ध जैविक विविधताले परिचित बाँके राष्ट्रिय निकुञ्जलाई आकर्षक पर्यटन गन्तव्यका रूपमा विकास गर्ने सम्भावना प्रशस्त रहेको सरकारवालाले बताएका छन्। तर उक्त सम्भावनालाई व्यवहारमा उतार्न आवश्यक पूर्वाधार, प्रभावकारी प्रचार प्रसार र सम्बन्धित निकायबीच समन्वय अझै सुदृढ बनाउनु पर्ने उनीहरूको भनाइ छ। बाँके राष्ट्रिय निकुञ्जले पर्यटन प्रवर्धनका विषयमा सरकारवाला निकायसँग आयोजना गरेको छलफल कार्यक्रममा सहभागीहरूले प्राकृतिक सम्पदा, दुर्लभ वन्यजन्तु र जैविक विविधता निकुञ्जका मुख्य आकर्षण भए पनि त्यसअनुसार पर्यटक भित्र्याउन आवश्यक पूर्वाधार र प्रचार प्रसार प्रभावकारी बन्न नसकेको धारणा राखेका छन्। कार्यक्रममा बाँके क्षेत्र नम्बर 1 का प्रतिनिधि सभा सदस्य सुरेश कुमार चौधरीले बाँके राष्ट्रिय निकुञ्ज प्राकृतिक सम्पदाका हिसाबले गौरवको विषय भए पनि मानव वन्यजन्तु द्वन्द्व अझै चुनौतीका रूपमा रहेको बताउनुभयो।
निकुञ्जले मानव समुदायसँग हामीले भोग्नु परेको वन्यजन्तुको जुन आक्रमण छ त्यसको बारेमा सरकारको ध्यानाकर्षण गराउने काम हामीबाट प्रशस्तै भएको छ। जङ्गली जनावर र मानव बीचको द्वन्द्वलाई कसरी न्यूनीकरण गर्न सकिन्छ यसबारे एउटा नयाँ नीति बनाउन आवश्यक छ, जसले गर्दा मान्छे भयो भने न चाहिने तपाईँको राष्ट्रिय निकुञ्ज चाहिने हो भन्ने आवाजहरू उठेको छ। मान्छे नै रहेन, मानव नै रहेन भने निकुञ्ज के का लागि? त्यसकारण निकुञ्ज र मानव बीचको नङ र मासुको सम्बन्ध भएको हुनाले धेरै कुराहरू परिमार्जन गर्न आवश्यक छ।
यसैगरी बाँकेका प्रमुख जिल्ला अधिकारी दिलकुमार तामाङले पर्यटक भित्र्याउने प्रयाससँगै उनीहरूप्रति गरिने व्यवहारमा सकारात्मक परिवर्तन आएको छ वा छैन भन्ने विषयको पनि मूल्याङ्कन गर्न आवश्यक रहेको बताउनुभयो। कार्यक्रममा बाँके राष्ट्रिय निकुञ्जका वरिष्ठ संरक्षण अधिकृत वीरेन्द्र प्रसाद कणेलले संरक्षण र पर्यटन एकअर्काका परिपूरक रहेको बताउँदै निकुञ्जको पर्यटन सम्भावनाले प्रभावकारी रूपमा उपयोग गर्न सबै सरकारवाला पक्षबीच सहकार्य अपरिहार्य रहेको बताउनुभयो।
हामीले उनीहरूको व्यवहार चेन्ज गर्न सक्दैनौँ कि आफ्नो व्यवहार चाहिँ चेन्ज गर्नु पर्यो भने हामीले बिहेभियर चेन्ज क्याम्पेन हामीले चलाइराखेका छौँ स्थानीय युवाहरूलाई परिचालन गरेर। त्यो बाहेक अरू विभिन्न प्रिभेन्टिभ मेजर्सहरूमा तारबार जाली लगाउने, अरू त्यस्तै गरेर हजुरको चाहिँ अर्ली वार्निङ सिस्टमहरूको चाहिँ जानकारी दिने खालको चाहिँ सूचना प्रणालीको वृद्धि गर्ने, प्रवर्धन गर्ने सँगसँगै अरू हामीले चाहिँ सकेसम्म जनतालाई जङ्गलमा जान नपर्ने स्थितिको सिर्जना हामीले चाहिँ गर्न खोजिराखेका छौँ। यसमा सम्पूर्ण राज्य र अरू स्थानीय तह, प्रदेश तहका सरकारहरू लगायत अरू सम्पूर्ण स्थानीय जनताहरू पनि लाग्नुपर्छ भन्ने मलाई लाग्छ।
सहभागीहरूले निकुञ्जलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पर्यटकको आकर्षक गन्तव्यका रूपमा विकास गर्न सडक पहुँच सुधार, पर्यटक मैत्री पूर्वाधार निर्माण, दक्ष प्रकृति मार्गदर्शकको व्यवस्था र प्रभावकारी प्रचार प्रसार आवश्यक रहेको बताएका छन्। स्थानीय समुदायको सक्रिय सहभागिता र निजी क्षेत्रसँगको सहकार्यलाई समेत सुदृढ बनाउनु पर्ने उनीहरूको सुझाव रहेको छ। क्यामेरामा विपिन श्रीवास्तवको साथमा सदीक्षा शाह, एनटिभि कोहलपुर।
बाँकेमा निर्माणाधीन राष्ट्रिय गौरवको सिक्टा सिँचाइ आयोजनाको निर्माण कार्य सुरु भएको 2 दशकको यस अवधिमा सो आयोजनाबाट जिल्लाको 25,000 हेक्टर क्षेत्रफल जमिनमा सिँचाइ सुविधा पुगेको छ। सिँचाइ आयोजनाका निर्देशक राजु आचार्यले आयोजना सुरु भएदेखि हालसम्मको कुल खर्च 24 अर्ब रुपैयाँ पुगेको जानकारी दिँदै यो लगानीमा हालसम्म जिल्लाको 25,000 हेक्टर क्षेत्रफलमा सिँचाइ सुविधा पुगेको बताउनुभयो। उहाँले बाँकेको राप्ती सोनारी गाउँपालिका 2 को अगैया स्थित राप्ती नदीमा बाँध निर्माण गरी सञ्चालन गरिएको आयोजनाले जिल्लाको 42,766 हेक्टर क्षेत्रफल जमिनमा सिँचाइ सुविधा पुर्याउने लक्ष्य लिएको बताउनुभयो। आर्थिक वर्ष 2082-83 को असार मसान्तसम्ममा 25,000 हेक्टर क्षेत्रफल जमिनलाई प्रत्यक्ष सिँचाइ सुविधा पुर्याएको बताउनु भएको छ। आयोजनाका निर्देशक आचार्यले आयोजनाको काम सुरु भएको 2 दशक बितिसक्दा पनि हालसम्म 50% भौतिक प्रगति हासिल भएको भए पनि आकाशे पानीको भरमा मात्र खेती गर्ने जिल्लाका किसानहरूको 25,000 बढी हेक्टर क्षेत्रफलमा सिँचाइ सुविधा पुगी सिँचाइ कार्य हुँदै आएको भनाइ छ।
पश्चिम नवलपरासीका उखु किसानले बितेको आर्थिक वर्षको अनुदान रकम समयमै भुक्तानी पाएका छन्। सरकारले असार मसान्तसम्म उखु बाफतको अनुदान रकम निकासा गरेपछि किसानहरूको खातामा 12.5 करोड रुपियाँ बढी रकम पठाइएको छ। हरेक वर्ष दशैंको समयमा वितरण हुँदै आएको अनुदान भने यस वर्ष चालु आर्थिक सिजनको सोही आर्थिक वर्षको सुरुमै निकासा भएको हो। कोष तथा लेखा नियन्त्रण कार्यालय परासीका प्रमुख कमल सापकोटाका अनुसार 12 करोड 61 लाख 77 हजार रुपैयाँ असार मसान्त अगावै किसानको खातामा भुक्तानी भइसकेको छ। 464 जना किसानको आवश्यक कागजात र विवरण पेश हुन नसकेकोले 35 लाख 68 हजार रुपैयाँ भुक्तानी हुन बाँकी रहेको देखिएको हो। गत आर्थिक वर्षमा बागमती चिनी उद्योगले 3514 र लुम्बिनी चिनी उद्योगले 1881 किसानको उखु खरिद गरेर वितरण विवरणमा पेश गरिएको छ। जिल्लामा रहेका चारवटा चिनी मिल मध्ये बागमती खारी चिनी मिल र लुम्बिनी चिनी उद्योग मात्र सञ्चालनमा रहेका छन्। बागमतीले 11,54,434 क्विन्टल, लुम्बिनी चिनी उद्योगले 6,99,083 क्विन्टल उखु क्रसिङ गरेको थियो। समयमै उखुको अनुदान पाएपछि किसानहरू यति बेला खुसी भएका छन्। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। तपाईँ एनटिभि कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। साउनको पहिलो हप्ता बितिसक्दा पनि कर्णाली प्रदेशमा अझै 23% धान रोपाई हुन बाँकी रहेको एक तथ्याङ्कले देखाएको छ। पर्याप्त वर्षा नहुँदा सिँचाइ सुविधा सबै क्षेत्रफलमा नपुग्दा कर्णाली प्रदेशमा यो वर्ष धान रोपाई अपेक्षाभन्दा सुस्त गतिमा अगाडि बढेको कृषि विकास निर्देशनालय सुर्खेतले जनाएको छ। प्रदेशभर हालसम्म कुल खेतीयोग्य धान क्षेत्रफलको 77% मात्र रोपाई सम्पन्न भएको निर्देशनालयका निमित्त निर्देशक चित्रबहादुर रोकायाले बताउनुभयो। धान खेतीका लागि कुल क्षेत्रफल 43,290 हेक्टर क्षेत्रफलमध्ये 33,353 हेक्टरमा धान रोपाई भएको छ। वर्षामा निर्भर क्षेत्रफलमा पानीको अभावले कर्णालीका अधिकांश स्थानमा धान रोपाई ढिलो हुने गरेको छ। जिल्लागत तथ्याङ्कले पनि सिँचाइको उपलब्धताले रोपाईको गतिमा प्रत्यक्ष प्रभाव पारेको देखाएको छ। कर्णालीको 10वटा जिल्लामध्ये जुम्लामा मात्र धान रोपाई सकिएको छ। सबैभन्दा कम सुर्खेतमा 55% मात्र धान रोपाई भएको हो। ढिलो रोपाईले बालीमा रोग किराको जोखिम बढ्नुका साथै कटानी पनि ढिलो हुने भएकाले समग्र कृषि चक्र प्रभावित हुने कृषि विज्ञहरूको चिन्ता छ। बर्दियाको धार्मिक तथा पर्यटकीय क्षेत्र ठाकुरद्वाराद्वारा मन्दिर परिसरमा नेपाली सेनाको मूल पुजारी घर र महाआरती सेड भवन निर्माण गरेको छ। नवनिर्मित भवन र मन्दिर व्यवस्थापन समिति तथा समितिलाई आज हस्तान्तरण गरिएको हो।
नेपाली सेनाका उपरथी तथा उत्तर पश्चिम पृतनाका पृतनापति दिपेशजङ शाहले ठाकुरद्वारा मन्दिर परिसरमा नवनिर्मित मूल पुजारी घर र महारथी सेट भवनको उद्घाटन गर्नुभयो। उद्घाटनसँगै दुवै संरचना ठाकुरद्वारा मन्दिर व्यवस्थापन तथा विकास समितिलाई औपचारिक रूपमा हस्तान्तरण समेत गरिएको छ। कार्यक्रममा बर्दिया राष्ट्रिय निकुञ्ज सुरक्षार्थ जबरजङ गणका गणपति दिपेन्द्र शाहीले नेपाली सेनाको शीघ्र प्रभावी योजनाले धार्मिक पूर्वाधार विकासका साथै सेना र स्थानीय समुदाय बीचको सम्बन्ध अझ सुदृढ हुने विश्वास व्यक्त गर्नुभयो।
शीघ्र प्रभावी आयोजना सञ्चालन भएबाट श्री ठाकुरद्वार मन्दिरको समुचित विकास र व्यवस्थापन कार्यमा सहयोग प्रदान भई यसबाट नेपाली सेना र स्थानीय समुदाय बीचको सम्बन्ध थप प्रगाढ र सुमधुर बनाउन टेवा पुग्ने हामीले विश्वास लिएका छौँ।
यसै अवसरमा प्रधान सेनापति महारथी अशोक राज सिगदेल तथा श्रीमती निता छेत्री सिगदेलका तर्फबाट ठाकुरद्वारा मन्दिरमा 53 किलोग्राम तौलको ढलोटको घन्टी अर्पण गरिएको छ। मन्दिर व्यवस्थापन तथा विकास समितिका अध्यक्ष रुद्र खड्काले मन्दिर परिसरमा आवश्यक रहेको पुजारी आश्रम तथा महारथी सेड निर्माण गरिएकोमा नेपाली सेनाप्रति आभार व्यक्त गर्नुभयो। उक्त कार्यक्रममा ठाकुरबाबा नगरपालिकाका प्रमुख तिलकराम लम्सालले ठाकुरबाबा मन्दिर परिसरमा ऐतिहासिक महत्त्वका सामग्री फेला परेको र त्यसबारे पुरातत्व विभागले अनुसन्धान गरिरहेको जानकारी गराउनुभयो। धार्मिक तथा ऐतिहासिक सम्पदाको संरक्षण र प्रवर्धन गर्न सके यस क्षेत्रको पर्यटन विकाससँगै स्थानीयको आय आर्जनमा समेत वृद्धि हुने विश्वास व्यक्त गर्दै उहाँले आगामी दिनमा पनि नेपाली सेनाको सहयोगको अपेक्षा गर्नुभयो।
हामीले संरचना बनाउनु भन्दा पनि यसको ऐतिहासिक महत्त्व जगेडा गर्न सक्यौँ, त्यसलाई उजागर गर्न सक्यौँ भने यसको छुट्टै पहिचान हुन्छ, महत्त्व हुन्छ, धार्मिक पर्यटन प्रवर्धन हुन्छ र यहाँका आम्दानीका स्रोतहरू चाहिँ पक्कै खुल्नेछन्। त्यस कारणले गर्दा यसलाई हामीले कसरी हुन्छ यसको ऐतिहासिक पुरातात्विक महत्त्वलाई जोगाएर यसलाई व्यवस्थित गर्नु पनि छ।
कार्यक्रमलाई सम्बोधन गर्दै उपरथी तथा उत्तर पश्चिम पृतनाका पृतनापति दिपेशजङ शाहले सामाजिक विकासमा नेपाली सेनाले सञ्चालन गरेका यस्ता आयोजनाले सेना र स्थानीय समुदाय बीचको सम्बन्ध अझ बलियो बनाउने विश्वास व्यक्त गर्नुभयो। निर्माण कार्यमा सहयोग पुर्याउने नगर सरकार, प्रमुख जिल्ला अधिकारी तथा स्थानीयवासीप्रति धन्यवाद व्यक्त गर्दै आगामी दिनमा पनि यस्तै सहकार्यलाई निरन्तरता दिइने बताउनुभयो।
प्रधान सेनापतिजीको पहलमा चाहिँ यो मन्दिरको चाहिँ निर्माण भयो। यसले चाहिँ हजुर र हाम्रो सम्बन्ध चाहिँ अझ चाहिँ यसले प्रगाढ बनाउनेछ भन्ने मैले अपेक्षा लिएको छु। प्रधान सेनापतिजीको तर्फबाट, मेरो आफ्नो व्यक्तिगत तर्फबाट र नेपाली सेनाको तर्फबाट सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यस्तो कार्य हामी आगामी दिनमा पनि हजुरहरूको साथमा हामी गर्ने नै छौँ।
धार्मिक पूर्वाधार विकाससँगै स्थानीय समुदाय र नेपाली सेना बीचको सहकार्यलाई थप मजबुत बनाउने उद्देश्यले सञ्चालन गरिएको यो आयोजना ठाकुरद्वारा क्षेत्रको धार्मिक पर्यटन प्रवर्धनमा समेत महत्त्वपूर्ण योगदान पुग्ने अपेक्षा गरिएको छ। डिल प्रकाश गौतम, नेपाल टेलिभिजन, ठाकुरद्वारा, बर्दिया।
दाङको एकमात्र भन्सार नाका कोइलाबास भन्सार कार्यालयले आर्थिक वर्ष 2082-83 मा लक्ष्यभन्दा 17.41% बढी राजस्व सङ्कलन गर्न सफल भएको छ। भन्सार कार्यालयले आर्थिक वर्ष 2082-83 मा 1,74,36,000 रुपैयाँ राजस्व सङ्कलन गर्ने लक्ष्य लिएकोमा 2,04,71,767 रुपैयाँ राजस्व सङ्कलन गरेको कोइलाबास भन्सार कार्यालयका प्रमुख लोकबहादुर विष्टले बताउनुभयो। आर्थिक वर्ष 2082-83 को सुरुवाती महिनाहरूमा लक्ष्यभन्दा कम राजस्व सङ्कलन भए पनि गत वैशाख यता भने कोइलाबास भन्सार कार्यालयले उल्लेख्य मात्रामा राजस्व सङ्कलन गर्न सफल भएको कार्यालय प्रमुख विष्टको भनाइ छ। भारतबाट नेपाल प्रवेश गर्ने सवारी साधनबाट र केही खाद्यान्न लगायतका अन्य सामग्रीबाट पनि राजस्व सङ्कलन हुने गरेको भन्सार कार्यालयले जनाएको छ। भारतबाट कोइलाबास क्षेत्रसँगै कोइलाबासमा रहेको रामजानकी मन्दिर, प्युठानको स्वर्गद्वारी मन्दिर, दाङको चौघेरा मन्दिर लगायतका धार्मिक तथा शक्तिपीठमा पूजाआजा तथा घुमफिरका लागि आउने भारतीय नागरिकले प्रयोग गर्ने सवारी साधनको राजस्व बढी सङ्कलन हुने गरेको कार्यालयले जनाएको छ। कुनै समय व्यापार व्यवसाय धेरै हुने नाकाको पहिचान बनाएको कोइलाबास नाका भारतीय पर्यटक नेपाल भित्रिने प्रमुख गन्तव्यका रूपमा देखिएको छ। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। कैलाली र कञ्चनपुरका सीमानाका भएर रोजगार खोज्दै भारतका विभिन्न सहर पस्नेहरूको लहर, महिला र बालबालिकाहरू भारत प्रवेश गर्न बाध्य। बजेट पारित नभएपछि सुदूरपश्चिम सरकार मातहतका संरचना बजेट शून्यताबाट गुज्रदै खर्च अवरुद्ध भए पनि कार्यालयका कामकाज भने जारी। लुम्बिनी प्रदेशको अर्थतन्त्रको मुख्य आधार कृषि क्षेत्रमा वर्षेनी बजेट खुम्चदै कृषि सम्मानित पेसा बन्न नसकेकोमा सरकारवालाहरूको चिन्ता। स्वास्थ्य क्षेत्रमा सुधारको माग राख्दै डाक्टर गोविन्द केसीको धनगढीबाट सत्याग्रह सुरु, तर यसपटकको अनसनप्रति अपेक्षित समर्थन भने देखिएन। र साउनको पहिलो हप्ता बितिसक्दा पनि कर्णाली प्रदेशमा अझै 23% धान रोपाई हुन बाँकी, यसले समग्र कृषि चक्र प्रभावित हुन सक्ने कृषि विज्ञहरूको चिन्ता। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै, बिदा दिनुहोस्, नमस्कार।
सार्वजनिक सेवा प्रसारण।
सार्वजनिक सेवा प्रसारण।
एनटिभि कोहलपुर।